टन्सिल एउटा एकदमै सामान्य समस्या हो। यो बालबालिकाहरूलाई धेरै हुन्छ। अलिकति उमेर बढ्दै गएपछि टन्सिलको समस्या घट्दै जान्छ, तर धेरैजसो बालबालिकाहरू, विशेष गरी 5 देखि 15 वर्ष मुनिका बालबालिकाहरूलाई टन्सिलको समस्या अत्यधिक हुन्छ। वर्षमा दुईपल्ट जति त्यो टन्सिलको समस्या हुन्छ। अब जुन बेला टन्सिल पाक्छ त्यो बेला घाँटी दुख्ने, ज्वरो आउने, निल्न गाह्रो हुने यस्ता खालका समस्याहरू देखिन्छन्। अब यो मानिसहरूलाई लाग्छ कि यो समस्या मामुली समस्या हो जस्तो लाग्छ र मानिसहरूले यसको उपचार नुन पानी खाएर, बेसार पानी खाएर अनि तातो पानीले गुल्ल गरेर सिटामोल खाएर उपचार गर्ने चलन छ। अब यसको फलस्वरूप यो टन्सिलको उपचार सही तरिकाले नहुँदा यो बिस्तारै शरीरभित्र फैलिँदै गएर यसले मुटुसम्म असर गर्छ, जसलाई बाथ मुटुको रोग भनिन्छ। अब यो बाथ मुटुको रोग भएपछि मुटुको भल बिग्रन्छ। मुटुको भल बिग्रिसकेपछि मुटु सुन्निन थाल्छ। मुटु सुन्निएपछि मुटुले राम्रोसँग पम्प गर्न सक्दैन अनि हार्ट फेल हुन्छ र त्यो बिरामीको मृत्यु हुन सक्छ। र नेपालमा एक वर्षमा 1000 बालबालिकाहरूको यो बाथ मुटु रोगको कारण मृत्यु भइरहेको अवस्था छ आजको दिनमा। र यति मात्रै होइन कि यो बालबालिकाको उमेरमा यो रोगले समाउँछ अनि त्यसपछि जब मानिस ठुलो हुँदै हुँदै जान्छ उसले त्यो रोग बोकेरै जान्छ, भनेपछि आजीवन यो समस्या उसले झेल्नुपर्ने हुन्छ। र विशेष गरी युवतीहरू, महिलाहरू जो विवाह गर्ने उमेरमा पुगेका हुन्छन्, यो रोगका कारणले गर्दाखेरि उनीहरूको विवाह पनि हुँदैन, विवाह भइहाल्यो भने पनि बच्चा जन्माउन नसक्ने स्थिति हुन्छ र बच्चा यदि उसले जन्माउने स्थिति आइहाल्यो भने पनि बच्चा जन्माउने क्रममा धेरै नै महिलाहरूको मृत्यु हुन्छ। यो यति गम्भीर समस्या हुँदाको बावजुद पनि 99% नेपाली जनतालाई यो रोगको बारेमा थाहा छैन। के थाहा छैन भन्दाखेरि यो टन्सिलले गर्दाखेरि मुटु बिग्रन्छ भन्ने कुरा 99% जनतालाई थाहा छैन। यो जानकारी नभएको हुनाले नै यो रोगको समस्या हाम्रो देशमा बढ्या छ। र अर्को महत्त्वपूर्ण पक्ष के छ भने यो विपन्न र गरिबीमा हुर्किएका बालबालिकाहरूलाई बढी हुन्छ, सम्पन्नभन्दा पनि। अब किन त भन्दाखेरि उनीहरूको राम्रो पोषण हुँदैन, उनीहरूको यो सफा सुग्घर राम्रोसँग हुँदैन र उनीहरूले उपचार पनि राम्रोसँग पाउँदैनन्। एउटा पक्ष त्यो छ भने अर्को पक्ष पनि के छ त भन्दाखेरि यसमा महिलाहरू बढी पीडित हुन्छन्। यो बाथमुटु रोगबाट पुरुषभन्दा महिला बढी पीडित भएको पाइन्छ। अब यो बाथमुटु रोगबाट बच्न एकदमै सजिलो छ। अब टन्सिलको समस्या हुँदाखेरि एक हप्ता एन्टिबायोटिक खायो भने यो रोगबाट पूर्ण रूपले निको हुन्छ। हामीले कुनै समस्या नै झेल्नु पर्दैन। मुख्य कुरा टन्सिल बढ्ने, टन्सिल पाक्ने, घाँटी दुख्ने र ज्वरो आउने, यो यी लक्षणहरू भएको बेलामा एन्टिबायोटिक खाएर उपचार गर्नुपर्छ। यो नुन पानी खाएर, बेसार पानी खाएर, सिटामोल खाएर हुँदैन। एन्टिबायोटिक खाएर उपचार गर्यो भने बाथमुटु रोग लाग्ने सम्भावना एकदमै न्यून हुन्छ। यसको रोकथाम भनेकै त्यही हो। अर्को कुरा, यदि टन्सिलबाट रोग मुटुमा पुगिहाल्यो कुनै कारणले उपचार नभएर भने पनि त्यसलाई हामीले समयमै भनेको सुरुकै अवस्थामा यो रोग पत्ता लगाउन सक्यौँ भने पनि त्यसको उपचार गर्न सकिन्छ। 3-3 हप्तामा एउटा सुई हुन्छ, पेनिसिलिनको सुई। त्यो 3-3 हप्तामा सुई लगाइरह्यो भने त्यो मुटुको अलिअलि बिग्रेको भल्भलाई बचाउन सकिन्छ। कि त पूर्ण रूपमा ठिक पनि पार्न सकिन्छ, होइन भने पनि त्यो जति बिग्रेको छ त्योभन्दा नबिग्रने हामीले गर्न सक्छौँ। यसलाई रोकथाम विधि भनिन्छ। यो घाँटी दुख्दाखेरि, टन्सिल बढ्दाखेरि गर्ने उपचार प्राथमिक रोकथाम हो, बाथमुटु रोगको हो। अब रोग लागि नै सक्यो मुटुमा भने पनि त्यसको उपचार सुई लगाएर गरिने उपचार पद्धतिलाई द्वितीय रोकथाम भनिन्छ। किनभने त्यसले चाहिँ सुई लगाएपछि रोग बढ्न दिँदैन, एकै ठाउँमा बसिरहन्छ। अब रोग बढेर अब भुसुक्कै भइसकेछ भने त मुटुको भल फेर्ने बाहेक अन्य विकल्प रहँदैन। अब मुटुको भल फेर्ने भनेको एकदमै महँगो कुरा हो, 3 लाख रुपियाँ खर्च लाग्छ मुटुको भल फेर्नलाई। हुन त अहिले नेपाल सरकारले मुटुको भल फेर्ने अपरेसन निःशुल्क गरिदिएछ है।
तैपनि अब भल फेर्दा कतिको मृत्यु हुन्छ, जीवनभर चाहिँ मुटुको भल फेरिसकेपछि पनि एउटा रोगी जीवन व्यतीत गर्नुपर्ने हुन्छ, सक्रिय जीवन व्यतीत गर्न सकिँदैन। त्यसैले यसको उत्तम उपाय भनेको रोकथाम नै हो। सजिलो सस्तो 100 रुपैयाँले को औषधिले टन्सिलको यो इन्फेक्सन भएको बेलामा उपचार हुन्छ। मुटुमै रोग पुगिसकेको रहेछ भने पनि त्यो 25 रुपैयाँको सुईले एक महिनालाई पुग्छ औषधि गर्न। अब मुटुको अपरेसन गर्नु पर्यो भने 3 लाख रुपियाँ खर्च लाग्छ र जिन्दगीभर औषधि खानुपर्ने एउटा एकदम समस्या व्यतीत गर्नुपर्ने हुन्छ। अब सबै टन्सिलबाट मुटुको रोग हुँदैन। अब विज्ञानले के भन्छ भने यो स्ट्रेप्टोकोकस ग्रुप ए नामक ब्याक्टेरियाले घाँटीको सङ्क्रमण गराउँदा जुन टन्सिल बढ्ने घाँटीको सङ्क्रमण हुन्छ त्यसको 3% लाई यो बाथ मुटु रोग हुने सम्भावना हुन्छ। अब मुटु स्वस्थ राख्नको लागि अब एउटा बालबालिकाहरूको कुरा गर्दाखेरि हामीले घाँटीको सुरक्षा गर्नुहोस् भन्छौँ, घाँटी बचाउने, धेरै गुलियो नखाने, धेरै चिल्लो चिसो नखाने, धुलो धुवाँबाट बच्ने, पौष्टिक तत्त्वहरू, पौष्टिक आहार, हरियो सागपात, फलफुल, माछा मासु, दुधफुल, अन्डा खाने हो। यो बालबालिकाहरूलाई यसरी पौष्टिक खानेकुरा, जङ्क फुडहरू खान नदिने, त्यो भयो भने शरीर बलियो हुन्छ र यो घाँटीको इन्फेक्सनबाट बचाउन सकिन्छ। यो बालबालिकाको मुटुको कुरा गर्दाखेरि होइन। अब अलिकति वृद्ध भइसकेपछि, अलिकति ठुलो भइसकेपछि मानिसलाई लाग्ने समस्या भनेको हिजो आज यो जीवनशैलीसँग सम्बन्धित समस्या हो। उच्च रक्तचाप, मधुमेह, cholesterol, uric acid, heart attack, यी समस्याहरू चाहिँ अहिले जीवनशैलीसँग सम्बन्धित समस्याहरू हुन्। अब त्यसको लागि मान्छेले जीवनशैली सुधार्नुपर्छ। यो असल आहार भयो, विहार, विचार, व्यवहार जुन भन्छौँ, खानपानका कुराहरू, जङ्क फुडलाई एभोइड गर्ने, चुरोट सुर्ती रक्सीको सेवन नगर्ने, हरियो सागपात, फलफुल, गेडागुडी प्रशस्त मात्रामा खाने, यो चिल्लोमा तारेको खानेकुराहरू जसमा धेरै ट्रान्सफ्याट हुन्छ त्यो चाहिँ भरसक नखाने, र चाहिँ खाँदाखेरि पनि अब धेरै नखाने, ठिक्क खाने, खाने तरिका पनि हामी जान्नुपर्छ। त्यसैले खाना एउटा एकदम महत्त्वपूर्ण पाटो हो मुटुलाई स्वस्थ राख्नको लागि। अर्को पाटो भनेको व्यायाम हो। दैनिक रूपमा कमसेकम 30 मिनट व्यायाम गर्नुपर्छ मुटुलाई स्वस्थ राख्न। र अर्को कुरा मान्छेको सोचाइ हो, तनाव। जति तनाव भयो त्यति मुटु रोगी हुन्छ, ब्लड प्रेसर बढ्छ, हार्ट एट्याक हुन्छ, मस्तिष्कघात हुन्छ, सुगर बढ्छ। यो तनावले गर्दाखेरि ल्याउने समस्याहरू हो। त्यसैले मानसिक तनावबाट चाहिँ अलिकति मुक्त हुन सक्यो भने पनि मुटुका रोगहरूबाट बच्न सकिन्छ। मानसिक तनावबाट मुक्त हुने धेरै तरिकाहरू छन्। योग अभ्यास गर्न सकिन्छ, सकारात्मक चिन्तनको पद्धति सिक्न सकिन्छ। त्यसैले मान्छेले कसरी सकारात्मक सोच्ने, कसरी तनावमुक्त हुने भन्ने यो कुरा सिकेर यो तनाव मुक्तिको बाटो अपनाउन सक्यो भने पनि मुटु रोगबाट धेरै हदसम्म बच्न सकिन्छ। र अन्तिम कुरा के त भन्दाखेरि मुटु रोगबाट बच्नको लागि स्वास्थ्य परीक्षण गर्नुपर्छ। किनभने मुटु रोगको त कुनै पनि लक्षण हुँदैन। जुन बेला एकदमै मुटुले ढाल्ने बेला हुन्छ रोग लागेर, त्यो बेला मात्रै मान्छेलाई लक्षण आउँछ। त्यसैले लक्षण नआउँदै रगत जाँच्ने, ब्लड प्रेसर जाँच्ने, त्यसपछि इसिजी गर्ने, मुटुको परीक्षण गर्ने। परीक्षण गरेर यदि रोग रहेछ भने, जस्तै उच्च रक्तचाप, मधुमेह, कोलेस्ट्रोल जस्ता समस्याहरू रहेछन् भने त्यसलाई समयमै उपचार गर्ने। त्यो उपचार गरियो समयमै भने रोग बढ्दै गएर हार्ट एट्याक हुने, मस्तिष्कघात हुने, हार्ट फेल हुने यो समस्याबाट चाहिँ हामी बच्न सक्छौँ।